नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म भूपाल लुइटेल।
नमस्कार, म प्रसन्न ढुङ्गाना। प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारहरूबाट।
सर्वोच्च अदालतले पारिश्रमिक पाउने व्यवस्था खारेज गरेपछि स्थानीय तहका जनप्रतिनिधि असन्तुष्ट, विश्वव्यापी मान्यता विरुद्ध भएको गुनासो।
देशभर 1,04,000 अपराधी फरार। फरार अपराधीबाट राज्यले 18 अर्ब रुपैयाँ जरिवाना उठाउन बाँकी।
काठमाडौँको बौद्धबाट नक्कली नोट छाप्ने मेसिनसहित 3 जना पक्राउ, 34,000 बराबरको नक्कली नोट र नोट बनाउने 290 थान कागज बरामद।
चिलीमा जारी सरकार विरोधी हिंसात्मक प्रदर्शनमा मारिनेको संख्या 10 पुग्यो। सार्वजनिक यातायातको भाडा वृद्धिको विरोध।
र वुमेन च्याम्पियन्स लिग क्रिकेट प्रतियोगितामा पोखरा पल्टनको पहिलो र अन्तिम जित, ललितपुर फाल्कोन्स 6 विकेटले पराजित। समाचार अब विस्तारमा। सर्वोच्च अदालतले स्थानीय तहमा आफैले कानुन बनाएर पारिश्रमिक लिएको भन्दै कानुनी खारेज गर्ने फैसला गरेपछि सुदूरपश्चिमका स्थानीय तहका जनप्रतिनिधि असन्तुष्ट बनेका छन्। कार्यकारी पदमा रहेका व्यक्तिले पारिश्रमिक र सेवा सुविधा पाउने विश्वभर व्यवस्था भए पनि नेपालमा त्यसको विपरीत फैसला आएको भन्दै उनीहरूले असन्तुष्टि जाहेर गरेका हुन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
गत वर्ष जेठमा सुदूरपश्चिम प्रदेश सभाबाट स्थानीय तहका पदाधिकारीको सेवा सुविधा सम्बन्धी विधेयक 2075 पारित भएको थियो। उक्त विधेयकले स्थानीय तहका जनप्रतिनिधिलाई मासिक सुविधा र पारिश्रमिक दिने व्यवस्था गरेको छ। तर अधिवक्ता लोकेन्द्र बहादुर ओलीले दायर गरेको रिटमाथि सुनवाई गर्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणासहित 5 जना न्यायाधीशको संवैधानिक इजलासले सुदूरपश्चिम सहित 6वटा प्रदेशमा स्थानीय तहका प्रतिनिधिले लिँदै आएको पारिश्रमिक संविधान विपरीत भएको भन्दै कानुनै खारेज गरिदिएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासबाट ऐन खारेज गरेपछि स्थानीय तहका जनप्रतिनिधिले असन्तुष्टि व्यक्त गरेका छन्। उनीहरू सर्वोच्चको यस्तो फैसलाले जनप्रतिनिधिलाई काम गर्न समस्या हुने बताउँछन्।
छवटा प्रदेश सरकारहरूले सेवा सुविधा सम्बन्धी ऐन जुन बनाएका थिए, त्यो ऐनले जुन व्यवस्थापन गरेको थियो र त्यसले एउटा पुगिराखेको थियो, तर चाहिँ त्यसमा जनप्रतिनिधिले चित्त बुझाएकै थिएनन्। हाम्रो वार्ड सदस्यहरूले, गाउँसभाका सदस्यहरूले त्यो चित्त बुझाएकै थिएनन् र अझै यो वृद्धि हुनुपर्छ भन्ने माग थियो। त्यो हुँदाहुँदै पनि अहिले सर्वोच्च आधारले जुन जनप्रतिनिधिहरूको चाहिँ सेवा सुविधामा त्यो ऐनलाई खारेज गरेको छ र नदिने भनेको छ, रोक्का गरिएको छ। यसमा अब एउटा चाहिँ यो निर्वाचनप्रति अथवा चाहिँ यो लोकतन्त्रप्रति यो अहिले तपाईँको कसैको पनि विश्वास रहँदैन कि।
बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाका अध्यक्ष चिरञ्जीवी शाही त जनप्रतिनिधिहरू अन्य पेसा छोडेर समाजसेवामा लागेको भन्दै यस्ता निर्णयले नकारात्मक असर गर्ने बताउँछन्। समाजसेवामा समर्पित भावनाले लागेका जनप्रतिनिधिसँग सम्पत्ति पनि नहुने अनि पारिश्रमिक र सेवा सुविधा पनि नपाइने भए काम चाहिँ कसरी गर्ने त भन्ने उनको प्रश्न छ।
हामी त सबै हिँड्ने नै अब संविधानलाई आधार मानेर अगाडि जाने हो। अब यदि प्रदेशले बनाएको कानुनमा कुनै त्रुटि भएर नै त्यो रोकिएको हो भनेपछि अब भोलि प्रदेशले त्यो ढङ्गले संशोधन गर्ला, अथवा कानुन त दिनै नमिल्ने हो भनेपछि अब हामी स्थानीय तहका जनप्रतिनिधिहरूले पनि त्यो हामीले पाउनुपर्छ भन्ने हामी दाबी राख्दैनौँ। अब केही अब त्यो मिल्छ भन्ने खालको कुरा यस्तो हो कानुन त भनेपछि त्यो ठिकै छ, हामी पाउँछौँ।
जिल्ला समन्वय समिति दार्चुलाका उपप्रमुख कृष्ण धामी त कार्यकारी पदमा रहनेले विश्वभर पारिश्रमिक लिने अभ्यास रहेको भन्दै यहाँ पनि संविधानसँग नबाजिने गरी सरकारले व्यवस्था गर्नुपर्ने बताउँछन्। विश्वका धनी राष्ट्रमा समेत गरिएको अभ्यास नेपालमा मात्र प्रतिबन्धित गरिनु दुखद भएको उनको भनाइ छ।
जो जनप्रतिनिधिहरू कार्यकारी भूमिकामा छन् र जनताको सेवामा छन् र दैनिक जनप्रतिनिधिहरूले जनताको कामकाज, कार्यालयको कामकाज गर्नुपर्छ। उनीहरूलाई सेवा बाफत जीवन निर्वाहको लागि केही सुविधा दिनुपर्छ।
कार्यकारीले पारिश्रमिक र सेवा सुविधा पाउने विश्वभरको अभ्यास विपरीत सर्वोच्चबाट आदेश भएको कैलालीको गौरीगङ्गा गाउँपालिकाका नगर प्रमुखको भनाइ छ। संविधान बाधक भए सरकारले अर्कै व्यवस्था गरेर भए पनि जनप्रतिनिधिका लागि सुविधाको व्यवस्था गर्नुपर्ने उनको भनाइ छ।
विश्वको परम्परालाई हेर्ने हो भने जो कार्यकारिणी पदमा छ हैन, उसले चाहिँ पारिश्रमिक लिएको अवस्था छ मुलुकभरिमै। त्यस कारणले हाम्रो मुलुकमा पनि कार्यकारिणी पोस्टमा भएका मान्छेहरूले पारिश्रमिक लिने कुरा हो। र त्यसपछि अब यो कुरालाई कानुन सम्मत कहाँनिर मिलेन हैन, त्यो अब कानुनविदले त्यसलाई व्याख्या कसरी गर्नुभएको छ।
सर्वोच्चको संवैधानिक इजलासले गरेको पछिल्लो फैसलाले सुदूरपश्चिमसहित अन्य 5 प्रदेशले पारित गरेको स्थानीय तहका जनप्रतिनिधिको मासिक सुविधा र पारिश्रमिक सम्बन्धी कानुन खारेज गरिदिएको छ। प्रदेश 1 बाहेक सबै प्रदेशले उक्त कानुन तर्जुमा गरेर लागू गरिसकेका थिए। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
अदालतले फैसला गर्ने तर कार्यान्वयन चाहिँ नहुने अवस्था भयावह बनिरहेको छ। देवानी मुद्दाका फैसला कार्यान्वयनमा सहजता भए पनि फौजदारी कसुरका दोषीलाई कारवाही भने तुलनात्मक रूपमा कम भइरहेको छ। हालसम्म 1,04,177 जना अपराधी फरार रहेका छन् भने तिनीहरूबाट करिब 18 अर्ब रुपैयाँ जरिवाना उठाउन बाँकी छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
पछिल्लो समय अदालतको फैसला कार्यान्वयन र राजनीतिक पहुँचमा रहेका अभियुक्तहरू समेत धमाधम पक्राउ पर्न थालेपछि जनतामा कानुनी राजको आशा पलाएको छ। तर तीन तहका अदालतबाट भएका फैसला कार्यान्वयनको अवस्था भने कहाली लाग्दो छ। अर्थात् अदालतको फैसला एक तिहाई मात्र कार्यान्वयनमा आएका छन्। सर्वोच्च अदालत फैसला कार्यान्वयन निर्देशनालयका अनुसार अहिलेसम्म सर्वोच्च, उच्च र जिल्ला अदालतले दिएका आदेशमध्ये कैदतर्फ 33.5% र जरिवानातर्फ 20.28% मात्र कार्यान्वयन भएको छ।
प्रगति 33.5% थियो भने कैदतर्फ जरिवानातर्फ 20.28% हामीले प्रगति हासिल गरेका छौँ। गतमा यो 24% थियो जरिवानातर्फ, कैदतर्फ 24% र जरिवानातर्फ 17% थियो। गतभन्दा यो साल हामी अलिकति अगाडि फैसला कार्यान्वयनको उसमा गएका छौँ।
अदालतले फैसला गर्दै जाने तर त्यसको कार्यान्वयन नगर्ने प्रवृत्ति बढेपछि 2066 सालमा फैसला कार्यान्वयन निर्देशनालय गठन भएको थियो। तर यसपछि पनि फैसला कार्यान्वयनले भने तीव्रता पाउन सकेको छैन। पछिल्लो तथ्याङ्क अनुसार कसुरदारहरूबाट 1,04,177 वर्ष 9 महिना 20 दिन कैद असुल हुन बाँकी छ। त्यस्तै उनीहरूबाट 17 अर्ब 64 करोड 27 लाख 90,933 रुपियाँ जरिवाना उठाउन बाँकी छ। जसमध्ये सबैभन्दा बढी कैद र जरिवाना फर्च्यौट बाँकी काठमाडौँ जिल्ला अदालतको छ। काठमाडौँ जिल्ला अदालतले मात्र 27,468 स्वदेशी र 141 विदेशी कसुरदारबाट 8,530 वर्ष 11 महिना 22 दिन कैद र 7 अर्ब 44 करोड 28 लाख 10,053 रुपियाँ जरिवाना उठाउन बाँकी छ।
बाँकी आसिनसम्म चाहिँ 8,530 भनेपछि 8,531 वर्ष चाहिँ हाम्रो कैद असुल गर्न बाँकी छ। आसिन मसान्तसम्मको जम्मा हाम्रो लगत 7 अरब 66 करोड 15 लाख 60,884। आसिनसम्मको फर्चेट 21 करोड 87 लाख 50,831। आसिनसम्मको बाँकी जरिवानातर्फ 7 अरब 44 करोड 28 लाख 10,053।
काठमाडौँ जिल्ला अदालतले 2035 सालसम्मको फैसलाको फर्स्यौट चालु आर्थिक वर्षभित्र र 2075 सालसम्मको कैद र जरिवाना विक्रमसम्म 2081 साल असार मसान्तसम्म फर्स्यौट गरिसक्ने योजना बनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउत र केशव तिमिल्सिनाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
काठमाडौँ उपत्यकाको लाइफलाइन मानिने नागढुङ्गा नौबिसे क्षेत्रको सवारी जाम व्यवस्थापनको विकल्प ठानिएको सुरुङ मार्ग निर्माणको काम आजदेखि सुरु भएको छ। नेपालको पहिलो सुरुङ मार्गको प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेसँगै सुरुङ मार्ग निर्माणको जिम्मा पाएको हाजमा आन्द्रो जेभीले क्याम खडा गरेर काम अघि बढाएको छ। रूपेश कुमार यादवको रिपोर्ट।
सडक विभाग विकास सहायता कार्यान्वयन महाशाखाका अनुसार नागढुङ्गाको चुच्चे पाखामा प्रधानमन्त्री ओलीले शिलान्यास गरेको सुरुङ मार्ग जापानी कम्पनी हाजमा आन्द्रो जेबीले 13.5 अर्ब रुपैयाँमा ठेक्का पाएको छ। आयोजनाले तोकेको शर्त अनुसार यो सुरुङ मार्ग प्रवेशका लागि त्रिभुवन राजपथबाट काठमाडौँतर्फ थानकोटको बस्ने छापसम्म 2.30 किमी र धादिङतर्फ धुनीबेसीको सिस्ने खोलाबाट 565 मिटर पक्की सडक बनाउनु पर्नेछ, जसका लागि हाजमा आन्द्रो जेबीले क्याम्प राख्ने र जमिन सम्याउने काम सुरु गरिसकेको छ। विकास सहायता कार्यान्वयन महाशाखा र हाजमा आन्द्रो जेबीबीच गत असोज 6 गते सुरुङ मार्ग निर्माण सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको थियो। सुरुङ मार्ग शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले आयोजनाले समयमै काम सक्ने र यो सुरुङ समृद्ध नेपाल निर्माणको कोसे ढुङ्गा बन्ने जिकिर गरे।
हामीले राजमार्ग वा बाटोको सम्बन्धमा यस प्रकारको टनेलको प्रविधिको सुरुवात गरेका छौँ।
दहचोकदेखि सिस्ने खोलासम्म सुरुङको लम्बाइ 2 किलोमिटर 888 मिटर तथा चौडाइ 9.5 मिटर रहनेछ। यस्तै उचाइ 18 मिटर हुनुपर्ने सम्झौतामा उल्लेख छ। यो सुरुङ मार्ग काम थालेको 42 महिनाभित्र सञ्चालनमा आइसक्ने र यसबाट नागढुङ्गाबाट घुमेर जानुपर्ने बाटोको समय कम्तीमा 30 मिनट छोटिने पूर्वाधारविदहरू बताउँछन्। सुरुङ मार्ग निर्माणपछि थानकोटबाट 10 मिनटमा नौबिसे पुग्न सकिनेछ। यस्ता आयोजना समयमै पूरा भएमा भविष्यमा ठूला आयोजना निर्माणका लागि उपयुक्त वातावरण बन्ने र राम्रो सन्देश जाने विज्ञहरू बताउँछन्।
ठुलै आयोजना हो यो, हाम्रो लागि नयाँ आयोजना पनि हो र त्यसनाले अब प्राविधिक हिसाबबाट कुनै त्यस्तो अप्ठ्यारो नपरेको खण्डमा हामीले अपेक्षा गर्न सक्छौँ यो समयभित्रै नै सकिएला भन्ने मलाई लाग्छ। अब फेरि पनि कस्तो ठेकदार छानिन्छ त्यसमा विवाद आउँछ कि आउँदैन, उसले काम गर्छ कि गर्दैन, नेपालको कन्टेक्स्टमा अहिले यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण विषय बन्न गएको छ। कतिपय निर्माण व्यवसायीहरू अहिले एक प्रकारले केबाट लाञ्छित छन् भन्दा उनीहरूले समयमा काम सक्दैनन्, लिन्छन् तर सक्दैनन् भन्ने छ।
नागढुङ्गा सुरुङ मार्गको धादिङतर्फ 376 रोपनी जग्गा अधिकरण गर्नुपर्नेछ भने सडक रेखाङ्कन बाहिर परेको 44 रोपनी जग्गाको मुआब्जा मन्त्री परिषदको निर्णय अनुसार वितरण गरिनेछ। मुआब्जा वितरण गरिने 23 रोपनी जग्गा गुठीको नाममा रहेको नागढुङ्गा सुरुङ मार्ग आयोजनाले जनाएको छ। सुरुङ मार्ग बनाउन काठमाडौँतर्फ 267 रोपनी पर्ने र 4 अर्ब रुपैयाँभन्दा धेरैको मुआब्जा वितरण भइसकेको छ। जापान सरकारले यो आयोजनाका लागि करिब 16 अर्ब 28 करोड रुपैयाँ सहुलियत ऋण दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथमा रूपेश कुमार यादव, काठमाडौँ।
उपराष्ट्रपति नन्दबहादुर पुनले राष्ट्रिय आकांक्षा पूरा गर्नका लागि विज्ञान र प्रविधिको उच्चतम प्रयोग गर्न पर्ने बताउनु भएको छ। विज्ञान, प्रविधि र नवप्रवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय युवा वैज्ञानिक सम्मेलनको आज काठमाडौँमा उद्घाटन गर्दै उपराष्ट्रपति पुनले विज्ञान र प्रविधिको प्रयोगलाई उच्च प्राथमिकता दिन पर्ने बताउनु भएको हो। श्रम र क्षमतालाई प्रविधिमा बदल्न नसकेकै कारण नेपालले तुलनात्मक रूपमा विकासको फड्को मार्न नसकेको भन्दै उहाँले आध्यात्मिक ज्ञानलाई विज्ञानसँग जोड्न पर्ने बताउनुभयो।
अनुसन्धानमा मानिसहरू जुटिरहेका छन् र उनीहरूले यति तीव्र गतिमा विकास गरे, तर हामी पूर्वीय दर्शनमा आधारित हाम्रो मूल्य मान्यता अथवा हामी नेपालीहरू हामीले समयमै हाम्रो श्रम र क्षमतालाई टेक्नोलोजी र प्रविधिमा बदल्न सकेन र हामी ध्यान, योग विभिन्न कुराहरूमा मात्रै हामी अल्मल्यौँ र हाम्रो आध्यात्मिक ज्ञानलाई विज्ञानसँग जोड्न सकेन।
उपराष्ट्रपति पुनले 3 दिनसम्म चल्ने सम्मेलनले दिने निचोड मुलुकका लागि उपलब्धिपूर्ण हुने विश्वास लिनुभयो। कार्यक्रममा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले विद्यालय तहमै प्राविधिक शिक्षा उपलब्ध गराउने गरी विज्ञान र प्रविधिलाई उच्च प्राथमिकतामा राखेको बताउनुभयो।
Age can make an enormous impact in the field of science and technology because youth possesses more power of creativity and energy coupled by their mental and physical state to act upon challenging situations. That is why they should be at forefront of researching and brainstorming for solutions to current problems and culminate new idea too.
नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान र राष्ट्रिय युवा परिषदको संयुक्त आयोजना भएको सम्मेलन 3 दिनसम्म चल्नेछ। सम्मेलनमा स्वदेश तथा विदेशमा रहेका नेपाली वैज्ञानिकहरूको सहभागिता रहेको छ। सरकारले म्यानमारका स्टेट काउन्सिलर आङ सान सुचीको नेपाल भ्रमणको तयारी सुरु गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको हालै सम्पन्न म्यानमारको राजकीय भ्रमणका क्रममा सुचीले नेपाल भ्रमण वर्ष 2020 को प्रवर्धन गर्न नेपाल आउने चाहना व्यक्त गरे लगत्तै सरकारले उहाँको भ्रमणको तयारी सुरु गरेको हो। आज राष्ट्रपति भण्डारीको उच्च स्तरीय भ्रमण सम्पन्न गरी स्वदेश फर्काउनुभएका परराष्ट्र मन्त्री प्रदीप गेवालीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूमाझ म्यानमारका स्टेट काउन्सिलर सुचीले नेपाल भ्रमण वर्षको प्रवर्धनमा लागि नेपाल आउने चाहना राष्ट्रपति समक्ष व्यक्त गरेकाले सरकारले सो भ्रमणका लागि प्रबन्ध गर्ने कामलाई अघि बढाइसकेको जानकारी दिनुभयो।
सुकी चाहिँ यो भ्रमण वर्षलाई विशेष प्रमोसन गर्नको निम्ति आउन चाहनुहुन्छ, हामीले त्यो प्रबन्ध मिलाउनेछौँ। क्राइम्सहरू जुन अपराधमा जुन अनुपातमा बढ्दै गइरहेका छन् त्यसलाई ट्याकल गर्नको निम्ति हामीले सुपुर्दगी सन्धि, पारस्परिक कानुनी सहायता सम्बन्धी सन्धि लगायतका विभिन्न फ्रेमवर्कहरूमा नेपाल अब जोडिनुपर्छ नै। त्यसो भएर हामी विभिन्न मुलुकहरूसँग यस विषयमा कुराकानीहरू अगाडि बढाइरहेका छौँ।
मन्त्री गेवालीले राष्ट्रपति भण्डारीको राजकीय भ्रमणका क्रममा म्यानमारसँग सुपुर्दगी सन्धि नभएको पनि स्पष्ट पार्नुभयो। उहाँले नेपालले कसैको दबावमा परेर कुनै पनि सन्धि सम्झौता नगर्ने पनि पटक पटक दोहोर्याउनुभयो। राष्ट्रको हितमा उपयुक्त हुने विषयमा मात्रै अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्ने पनि मन्त्री गेवालीले स्मरण पार्नुभयो, स्पष्टीकरण दिनुभयो। मन्त्री गेवालीले राष्ट्रपति भण्डारीको म्यानमारको 4 दिने राजकीय भ्रमण सफल भएको पनि बताउनु भएको छ। राष्ट्रपति भण्डारीको म्यानमारको राजकीय भ्रमणका क्रममा दुई मुलुकबीच पर्यटन र सांस्कृतिक सहयोग आदान प्रदान सम्बन्धी महत्त्वपूर्ण सम्झौता भएको थियो। मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीले आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचन बहिष्कार गर्ने भएको छ। नेकपा क्रान्तिकारी माओवादीले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी उपनिर्वाचन सक्रिय रूपमा बहिष्कार गर्ने निर्णय गरिएको जानकारी गराएको हो। निर्वाचन आयोगले तीनवटै तहको विभिन्न 52वटा स्थानमा हुने उपनिर्वाचनका लागि कार्यतालिका समेत सार्वजनिक गरेपछि वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीले उपनिर्वाचन सशक्त रूपमा बहिष्कार गर्ने घोषणा गरेको हो। देश, जनता र क्रान्तिकारी आन्दोलनलाई अघि बढाउन नदिने भएकाले मङ्सिर 14 गते हुने उपनिर्वाचन सक्रिय रूपमा बहिष्कार गर्ने निर्णय गरिएको पार्टीका नेता सीपी गजुरेलले जानकारी दिनुभयो।
मोर्चा नेपालले यो उपनिर्वाचनलाई सक्रिय रूपले बहिष्कार गर्ने निर्णय गरेको छ। यो निर्वाचनको विषयलाई हाम्रो पार्टीले, हाम्रो मोर्चाले कार्यनीतिको विषय मान्दछ। कार्यनीति भनेकै के हो भने कहिले बहिष्कार गर्ने, कहिले भाग लिने।
नेता गजुरेलले यो सरकार व्यवस्था र संविधान टिक्ने अवस्था नरहेको पार्टीको निष्कर्ष रहेको दावी गर्दै त्यसको विकल्प खोजी गर्ने चेतावनी पनि दिनुभयो। नेकपा क्रान्तिकारी माओवादीले देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल बनाएर यसअघिको सङ्घीय प्रदेश र स्थानीय तहको निर्वाचनमा भाग लिएको थियो। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले द्वन्द्वकालीन मुद्दालाई राजनीतिकरण गर्न नहुने बताउनु भएको छ। जनअधिकार अभियानले आज काठमाडौँमा गरेको वर्तमान राजनैतिक परिस्थिति र मानवाधिकार विषयक अन्तर्क्रियामा अध्यक्ष शर्माले राजनैतिक सङ्क्रमणकालीन अवस्था सकिसकेको अवस्थामा द्वन्द्वकालीन मुद्दालाई राजनीतिकरण गर्न नहुने बताउनु भएको हो। उहाँले अहिले पनि केही व्यक्तिहरूलाई राजनैतिक पूर्वाग्रह र आस्थाका आधारमा गिरफ्तारी गर्ने क्रम नरोकिएको बताउनुभयो। उहाँले मानवाधिकार आयोग सरकारको निर्देशन अनुसार नचल्ने भन्दै सरकारको क्रियाकलापलाई आफूहरूले वाच डगको रूपमा हेर्ने काम मात्रै गरिरहेको जिकिर गर्नुभयो। अध्यक्ष शर्माले मानवाधिकार विपरीतको गतिविधिमा आयोगले सचेत मात्र गराउने गरेको बताउनुभयो।
वास्तवमा देश के राजनीतिक हकाइने छ सङ्क्रमण। अस्ति एउटा मुख्यमन्त्रीजीको भाषण सुने कि देशमा राजनीतिक सङ्क्रमणकाल सिद्धियो। सिद्धियो भने यो गिरफ्तारी किन त फेरि? किन मान्छेले आस्थाको आधारमा बोलेको आधारमा गिरफ्तारी किन गरिरहेछ? त्यसमा राजनीतिक सङ्क्रमणकाल सिद्धिया छैन। हामी कहिलेकाहीँ कुहिरोको काग जस्तो भएको छ। दस्तावेजले एउटा कुरो कोरेको छ, तर हाम्रो गन्तव्य कहाँ भन्ने कुरो नै थाहा छैन हामीलाई। त्यसकारण मलाई लाग्दछ यो समय अनुसार टाइम कन्ज्युमिङ भन्छ नि अङ्ग्रेजीमा, यो कन्ज्युमिङ गर्छ। त्यसैले राजनीतिक भनेको डाइनामिजम हुन्छ।
अध्यक्ष शर्माले आयोगभित्र कसैले पनि राजनैतिक हस्तक्षेप गर्नै नसक्ने दावी गर्नुभएको छ। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्राम, विश्रामपछि काठमाडौँको बौद्धबाट नक्कली नोट छाप्ने मेसिनसहित 3 जना पक्राउ, 34,000 बराबरको नक्कली नोट र नोट बनाउने 290 थान कागज बरामद। स्वास्थ्यकर्मी समायोजनबाट सर्वत्र समस्या, 6000 सरुवा फरक फरक मापदण्ड निर्धारण गरिएको गुनासो, बढुवामा त्रुटि भएको मन्त्रालयको स्वीकार। र तिहारका बेला बेच्न राखिएका मिठाईमा खाद्य रङको प्रयोग बढ्दो, सप्तरङ्गी टीकामा समेत हानिकारक रसायन मिसिएको भेटियो। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँको बौद्धबाट नक्कली नोट छाप्ने मेसिनसहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। विशेष सुराकीका आधारमा महानगरीय प्रहरी वृत्त बौद्धको टोलीले काठमाडौँको बौद्ध स्थित नयाँ बस्तीबाट नक्कली नोट छाप्ने मेसिनसहित 3 जनालाई पक्राउ गरेको हो। उनीहरूका साथबाट 34,000 बराबरको नक्कली नोट र नोट बनाउन तयार पारिएका करिब 290वटा कागज, रङ्गीन फोटोकपी मेसिनसहित अन्य सामग्रीहरू समेत बरामद गरिएको महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ।
हामी आज बिहान 6 बजे बौद्ध स्थित नयाँ बस्तीमा एउटा घरमा एउटा फ्ल्याट लिएर बसिरहेको अवस्थामा तीनजना दाजुभाइहरू चाहिँलाई पक्राउ गर्यौँ र उनीहरूको चाहिँ कोठा खानतलासी, फ्ल्याट खानतलासी गर्दाखेरि नक्कली नोट, नेपाली चाहिँ 1000का नक्कली नोट चाहिँ फोटोकपी मेसिनबाट स्थानीय तरिकाले चाहिँ प्रिन्टिङ गर्दै चाहिँ बनाएको अवस्थामा 34 थान नोटहरू पनि बरामद भएको अवस्था छ भने 200 थानभन्दा बढी त नक्कली नोटहरू बनाउन तयारी अवस्थामा राखिएको मेटेरियलहरू पनि हामीले बरामद गरेको अवस्थाहरू छ।
प्रहरीका अनुसार पक्राउ पर्नेमा दोलखा जिल्ला मेलुङ गाउँपालिकाका राजन परियार, सन्तोष नेपाली र महेन्द्र नेपाली छन्। उनीहरूले काठमाडौँमा फ्ल्याट भाडामा लिएर नक्कली नोट छाप्ने गरेको खुलेको छ। प्रारम्भिक अनुसन्धान अनुसार पक्राउ परेका उनीहरूले विभिन्न बहानामा नक्कली नोटहरू बनाउँदै बजारमा पुर्याउँदै आएका थिए। उनीहरूले अहिलेसम्म 60,000 रुपैयाँ बराबरको नक्कली नोट बजारमा पुर्याइसकेको प्रहरीको अनुमान छ। स्वास्थ्य सेवातर्फको कर्मचारी समायोजनमा फरक फरक मापदण्ड निर्धारण गरिएको भन्दै असन्तुष्ट स्वास्थ्यकर्मीले हप्तौंदेखि स्वास्थ्य मन्त्रालयको ध्यानाकर्षण गराइरहेका छन्। मन्त्रालयले पनि झन्डै 6000 स्वास्थ्यकर्मीको सरुवा बढुवामा त्रुटि देखिएको स्वीकारेको छ। तर सरकारले समयमै त्रुटि नसच्याउँदा दुर्गम भेगमा स्वास्थ्य सेवा प्रवाहमा समस्या परिरहेको छ। शान्ता लम्सालको रिपोर्ट।
यो दृश्य हेर्दा लाग्छ स्वास्थ्य मन्त्रालयमा कुनै पदका लागि आवेदन खुलेको छ र मानिसहरू रोजगारीका निम्ति तछाड मछाड गरिरहेका छन्। तर मन्त्रालय हातामा देखिएको यो हतारो व्यस्तता र भिड जागिरको होइन। यी स्वास्थ्य सेवा अन्तर्गत काम गरिरहेका कर्मचारी समायोजनमा भएको त्रुटि सच्याउन सरकारसँग गुहार माग्न जम्मा भएका हुन्। आफूले काम गरिरहेको ठाउँबाट अपायक ठाउँमा सरुवा गरिएको तथा साबिकको रिक्त स्थानमा तल्लो तहको कर्मचारी भर्ना गरेर जिम्मेवारी तोकेको जस्ता गुनासोको चाङ लिएर स्वास्थ्य मन्त्रालय धाउने कर्मचारीको संख्या सयौं छ। समायोजन र जिम्मेवारी तोक्दा पद घटुवा गरेर पठाएकोदेखि राजनीतिक आग्रह पूर्वाग्रहले सेवा गर्ने वातावरण नै नदिएकोसम्म गुनासो उनीहरूको छ।
मेरो टाढा परेको कारणले मेरो घर चाहिँ रुकुम, त्यही भएर मलाई चाहिँ रोल्पा पठाएको छ। म प्रदेश पनि फरक पर्यो, त्यही भएर गुनासो राख्न आएको। म अब मेरो पाइ पर्ने ठाउँमा मिलाइदिनुहुन्छ कि भनेर आएको।
रुकुमबाट तालुक मन्त्रालयमा गुनासो सम्बोधनका लागि धाइरहेकी यमुना एउटी प्रतिनिधि पात्र हुन्। यमुना जस्तै काखे बच्चा च्यापेर कैयौं कर्मचारी मन्त्रालय धाइरहेका छन् र यो विशेष गरी दुर्गम जिल्ला जनस्वास्थ्य कार्यालयको समस्या हो। सुगममा समायोजन पाएका प्रशासनिक तथा राजनीतिक पहुँचवाला कर्मचारीमा यो समस्या छैन, तर पहुँच नभएकाहरू आफूलाई भएको अन्याय र विभेद सच्याउन हप्तौंदेखि काठमाडौँका महँगा होटलमा बसेर सिंहदरबारको मुख ताकिरहेका छन्। यसको असर दुर्गमका स्वास्थ्य उपचार सेवामा परिरहेको छ।
पदस्थापनामा मेरो उसमा पदमा चाहिँ पहेन अधिकृत हुनुपर्नेमा सिनियर अनामी निरीक्षक भनेर गएको, त्यस कारणले गर्दा त्यही समायोजनको लागि मैले 12-13 गते दिएको थिएँ, असोजको 13 गते। अहिलेसम्म फाइल माथिबाट तल, तलबाट उता, उताबाट यता भएर हुँदैछ। अझै 2-3 दिन कति दिन लाग्ने हो, तिहार अगाडि भए हाम्रो भाग्य भन्न पर्यो।
समस्या त यस्तो हो, मेरो चाहिँ समायोजन जुन मागेको थिएँ नि, मागेको ठाउँमा पनि परेको छैन, अनि जुन नमागेको ठाउँमा परेको छ। अब आफूले मागेको ठाउँमा अनि जुनियर भरलाई राखेर प्याक गरायो, अहिले चाहिँ भन्दा खाली छैन। अनि।
यो कर्मचारी समायोजनका बेला सरकार संवेदनशील नबन्दा निम्तेको गम्भीर समस्या हो। जुन त्रुटि सच्याउन कर्मचारीहरू आफ्नो अभिभावक बन्नुपर्ने तालुक मन्त्रालयको ढोका ढकढक्याउँदा थाकिसकेका छन्। अधिकांशको अनुहारमा निराशा मात्रै झल्किन्छ। पीडित कर्मचारीले गुनासोको चाङसहित सरकारको ध्यानाकर्षण गराइरहँदा हतारमा समायोजन टुङ्गिएको घोषणा गर्ने सामान्य प्रशासन मन्त्रालय यो गुनासो सम्बोधनका लागि उत्सुक देखिएको छैन। स्वास्थ्य मन्त्रालय पनि झण्डै 6000 जनाको असन्तुष्टि देखिएकोमा 800 जनाको गुनासो सम्बोधन भएको तर्क गर्छ।
अहिले हामीसँग दर्ता भएको गुनासो लगभग 6000 छ। त्यसमा दोहोरिएको छ धेरै धेरैले एउटा दुईवटा तिनवटा दोहोरेको छ। मलाई लाग्छ 4000 5000को हाराहारीमा 5000 जति भनौँ निवेदन छ। त्यसमा हामीले 800 जनाको सम्बोधन गरिसक्यौँ होइन, 8000 5000मा 800 जनाले हामीले सम्बोधन गऱ्यौँ, त्यो चिठी दिइसक्यौँ र तुरुन्तै दिन्छौँ।
यसरी जनस्वास्थ्य जस्तो महत्त्वपूर्ण सेवा क्षेत्रमा आबद्ध कर्मचारीको गुनासो समयमै सम्बोधन नहुँदा तल्लो तहसम्म यसको असर परिरहेको छ। अधिकांश सरकारी स्वास्थ्य संस्था कर्मचारीविहीन अवस्थामा पुगेका छन् भने सुविधा सम्पन्न 20 जिल्लामा भने कर्मचारीको चाप थेगी नसक्नु बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता लम्साल, काठमाडौँ।
अहिले रुगाखोकी, ज्वरो, झाडापखला, भाइरल इन्फ्लुएन्जा लगायतका विभिन्न सरुवा रोगको सङ्क्रमणमा परेका बिरामीको सङ्ख्या बढ्न थालेको छ। मौसम परिवर्तनका समयमा लाग्ने यस्ता रोगहरूबाट पीडित 250 भन्दा बढी बिरामी दैनिक शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकु पुग्ने गरेका छन्। तर बिरामीको उपचारका लागि उचित प्रबन्ध नहुँदा समस्या उत्पन्न भएको छ। सोनी शाहीको रिपोर्ट।
मौसम परिवर्तनका समयमा रुगाखोकी, ज्वरो, झाडापखाला, भाइरल इन्फ्लुएन्जा लगायतका समस्याले धेरै मानिसलाई सताउने गर्दछ। यसपटक पनि वर्षा सकिएर शरद ऋतु सुरु भएसँगै मौसम परिवर्तनकै कारणले लाग्ने रोगीको संख्या बढ्न थालेको छ। काठमाडौँको टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा पनि मौसमी बिरामीको संख्या बढेको छ। यी बिरामीको उपचारका लागि अस्पतालले उचित व्यवस्थापन गर्न सकेको छैन।
एक घन्टा हामी बिरामी लिएर आएको छौँ यहाँ, टिकट काट्न लामो बस्छ एक घन्टा, फेरि बिरामी इमर्जेन्सी बेडमा सुतिरहेको छ, फेरि पैसा तिर्न एक घन्टा, फेरि लामो बस्नु, यो त भएन। यहाँको प्रमुखको यो म गर्न चाहन्छु कि यत्रो चाहिँ बिरामी चाप छ, दुई चार काउन्टर खोलेर जनतालाई सुविधा दिनु पर्दैन। यो जनता सुविधा यही हो सरकारले।
बिरामीको चापका कारण अस्पताल चेक जाँच गर्न, नाम दर्ताका लागि पनि ठूलो सङ्घर्ष गर्नुपर्ने बिरामी तथा उनीहरूका आफन्त बताउँछन्।
3 घन्टा लाइन बसेर आयो होइन, अब टिकट काटियो, त्यहाँ पैसा बिल पे गर्यो। अब यहाँ एक्सरेको उयो गर्न आएको, ब्लड टेस्ट गर्न आएको, 2 वर्षमा बन्द अरे। अब पालै पालो गर्नु पऱ्यो नि, स्टाफ चेन्ज गर्नु पऱ्यो नि।
सरुवा रोगको जाँच र राम्रो उपचार हुने शुक्रराज अस्पतालमा जाने बिरामीको संख्या तुलनात्मक रूपमा बढी हुन्छ, तर अस्पताल आएका बिरामीको सुविधाका लागि व्यवस्थापनले खासै चासो दिएको पाइँदैन। बिरामीको गुनासो सुनेपछि अस्पताल प्रशासनसँग गुनासोको सुनवाईबारे सोद्धा आवश्यकता अनुसार काम गरिरहेको दावी गर्छन्।
बिरामीहरूको चाप बढेको कारणले अस्ति हामीले धेरै चाप हुँदा चाहिँ ओपिडी क्लिनिक 3वटा राखेका थियौँ, काउन्टरको क्षमता वृद्धि गरेका थियौँ, अनि ल्याबको पनि त्यो रिपोर्ट डिस्प्याच छुट्टै गर्ने गरेका थियौँ। अहिले चाहिँ बिरामीको चाप अलि अब अस्पतालले थेग्न सक्ने किसिमकै रहेको भएर त्यो पहिलाको सेटअपहरू हामीले हटायौँ तत्काललाई दसैँ पछाडि चाहिँ। त्यो भएर अलिकति थोरै लाइनमा बस्नुपर्ने, केही समय कुर्नुपर्ने अवस्था चाहिँ अहिले पनि छँदैछ। त्यो मात्रै हो, नत्र ओभरअलमा त्यस्तो व्यवस्थापनमा कमजोरी नै भएको अवस्था चाहिँ छैन।
नेपालमा स्वास्थ्य क्षेत्रमा मात्र प्रत्येक वर्ष 60 अर्ब रुपैयाँ भन्दा बढी रकम विनियोजन हुने गर्छ अनि खर्च चाहिँ त्यसको आधा मात्र। जनमुखी स्वास्थ्य सेवा सञ्चालनमा धेरै कमी कमजोरी रहेको भन्दै स्वास्थ्य मन्त्रालयले यसको मुख्य कारण जनशक्ति अभाव रहेको जनाएको छ।
जनशक्तिको अभाव छ होइन, मैले भने नि विज्ञता विशेषज्ञ चिकित्सकको अभाव छ। हाम्रो डाक्टर साहबहरूको अलिकति धेरै चाहिँ नि अब केही काम गर्ने मान्छेहरूलाई पनि अब उहाँहरूलाई समस्या छ होइन। अब जस्तो अहिले समायोजनले समस्या बनाएको छ, उहाँहरूको मोरल चाहिँ नि अहिले चाहिँ नि कम गराएको छ एक। दोस्रो कुरामा के भने चिकित्सक के भयो भने यो उत्पादनको हिसाबले हाम्रो देशमा उत्पादन भएको छ, तर चाहिँ नि रिटेन्सन भएको छैन।
टेकु अस्पतालमा मौसमी रोगका बिरामी सहित डेंगू प्रभावितहरू पनि आउने गरेका छन्। उपचारका लागि अस्पताल आउँदा थप बिरामी हुने अवस्था आएको बिरामीको गुनासो छ। यो गुनासो सरोकारवाला निकायले समयमै सम्बोधन गर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथमा सोनी शाही, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, सरकारी अस्पतालमा हुने लापरवाहीलाई के भन्नुहुन्छ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
ल्याबमा जाँदाखेरि मलाई साह्रै बोर लाग्यो, किनभनेपछि एउटा ल्याब जस्तो कुरो, ल्याबमा अलि सिस्टमेटिक सिस्टम केही पनि भएन। जति पनि छन् काम गर्ने हाम्रा स्टाफहरू एकदम एकै नासका त एकदम एक अर्काप्रति जिम्मेवारी नभएका र कुनै कसैको ल्याब रिपोर्ट अर्कोकोमा पनि जम्मा हुन सक्छ।
लाइनकै समस्या देखियो, बिरामी आफै कुर्न पर्दा लामो लाइन। अब आफ्नो मान्छे भएकाले त दुई चारवटा पर्ची लिएर अगाडि अगाडि छिर्छन्, कोही मान्छे नहुने मान्छे चाहिँ त्यो लाइनमै उभिराख्नु पर्ने। म बिरामी अस्ति कोही पनि हुनुहुन्थेन, आफै लाइनमा बस्न पर्यो।
यस्तै त लाइन बस्नुपर्छ, झन्झटिलो छ होइन। यस्तै हो, अब 1-1.5 घन्टा भइसक्यो लाइन बसिसक्यो, अझसम्म पालो आएन होइन। जेको लागि टिकट लिनुपर्छ, प्राइभेट हस्पिटलमा अब एकैचोटि हुन्छ, सरकारीमा अब कामै ढिलो हुन्छ, सबै ढिलो हुन्छ हस्पिटलमा होइन। यस्तै त हो नि।
यत्रो लाइन लागिरहेछ, कुनै अलिक गाह्रो भएको मान्छेलाई त इमर्जेन्सीबाटै चाहिने समस्यालाई समाधानतिर गरिदिए भए हुन्थ्यो। अब लाइनमा धेरै बसिरहेको, कतिले गाह्रो भएर बसि नै रहेछन्।
व्यवस्थित अलि फितलो छ होइन। जस्तो टिकट काट्नेदेखि लिएर पैसा तिर्नेदेखि लिएर यहाँ चाहिँ एडमिट बिरामीको लागि पैसा तिर्ने र टिकट काट्ने एकै ठाउँ भएको भएर कुनमा टिकट काट्न जाने हो र कुनमा पैसा तिर्न जाने हो भन्ने प्रब्लमले गर्दाखेरि मान्छेहरू दुइटैमा बस्ने अनि पछि गएर चाहिँ झगडा हुने।
सेवा लिनलाई चाहिँ यो अलिकति सहज चाहिँ जस्तो लागेन। काउन्टर यो टिकट लिनलाई पनि अब बिहानदेखि धेरै लामो थियो, घन्टौँ अब बिरामीहरू आएर कुरेर लिनुपर्ने। टिकट ओपिडी काउन्टर पनि दुईवटा बनाइदियो भने अब महिला र पुरुषको बनाइदिनु सहिलो हुन्थ्यो।
यति टाइम बस्यो कि यताबाट आएपछि मन लाग्नेले यता ढोकाबाट पनि छिरिरहेछ, भित्र गइरह। कोही मान्छे चाहिँ नि कोही चिनजान छ भने उहाँको लगिदिनु भन्यो भइहाल्यो कि। अब केही पनि छैन अरूलाई त। यत्रो हस्पिटल छ, एउटा टोकन सिस्टम त राख्न सकिन्छ नि।
पाटन हस्पिटलमा हामी गयौँ भने कम्तीमा बिरामीलाई टिकट काट्नलाई लाइनमा चाहिँ बसेर मजाले आरामसँग बसेर टिकट लिन पाइन्छ फुर्सदले। अब यहाँ त्यस्तो देखिएन।
यस जनबोलीका प्रायोजक हजुर हो, आफ्नो विश्वास हो।
आफ्नो विश्वास हो।
त्रिशक्ति सिमेन्ट।
तनहु सेवा समाज युएईले तनहुका 5वटा विद्यालयमा अक्षय कोष स्थापना गरेको छ। गरिब तथा जेहेन्दार विद्यार्थीलाई शिक्षा आर्जनमा सघाउ पुर्याउन समाजले अक्षय कोष स्थापना गरेको हो। तनहु घर भई वैदेशिक रोजगारीको सिलसिलामा युएईमा रहेका नेपालीले गठन गरेको तनहु समाज युएईले जिल्लाका ग्रामीण बस्तीमा रहेका 5वटा सामुदायिक विद्यालयमा 50-50 हजार रुपैयाँका दरले अक्षय कोष स्थापना गरेको छ। समाजले शुक्ला गण्डकी नगरपालिका 12 स्थित शारदा प्राथमिक विद्यालय, भानु नगरपालिका 13 स्थित नेपाल इस्लामिक हनफिया मदरसा प्राथमिक विद्यालय, भानु नगरपालिका 9 स्थित पूर्णिमा प्राथमिक विद्यालय, म्याग्दे गाउँपालिका 5 स्थित हिरामणि प्राथमिक विद्यालय र बन्दीपुर गाउँपालिका 1 स्थित भँगेरी प्राथमिक विद्यालयमा अक्षय कोष स्थापना गरेको हो।
वैदेशिक रोजगारमा बस्ने युवाहरूले समाजसेवा हामीले स्थापना गर्न नसकेको अवस्था पनि छ अन्य देशहरूमा र तनहुँ समाज सेवा युएई चाहिँ युएई मात्रै भएको अवस्था छ अहिले भने कतारमा जानु।
समाजले गत वैशाख 20 गते युएईमा आयोजना गरेको साङ्गीतिक कार्यक्रमबाट बचेको रकमले जिल्लाका विद्यालयमा अक्षय कोष स्थापना गरेको वरिष्ठ उपाध्यक्ष प्रवीण श्रेष्ठले जानकारी दिनुभयो। तिहारका लागि बजारमा राखिएका अधिकांश मिठाई पसलमा मापदण्ड विपरीत रङ प्रयोग हुने गरेको छ। बजार अनुगमनका क्रममा राजधानीका धेरै पसलमा मापदण्ड विपरीतका र मिसावटयुक्त मिठाई भेटिएका छन्। यस्तै व्यापारीले हानिकारक रसायनयुक्त सप्तरङ्गी टीका समेत खुलेआम बेचिरहेका छन्, जसले छाला सम्बन्धी रोग मात्र निम्त्याउँदैन, क्यान्सरसम्म हुन सक्छ। अञ्जना लामिछानेको रिपोर्ट।
विशेष गरी फूलमाला, झिलिमिली बत्तीसँगै मिठाईको पर्व तिहारको मौका छोपेर बजारमा बेथिति मचाउने व्यापारी फेरि सलबलाएका छन्। तिहारमा टीका र फूलमाला लगाई आफ्ना दाजुभाइलाई मिठाई खुवाउने प्रचलन रहेकाले वर्षकै सबैभन्दा धेरै मिठाई तिहारमा बिक्री हुने मौका छोपेर व्यापारीले जथाभावी हानिकारक अखाद्य वस्तु बेच्ने गरेका छन्। तिहारमा सजिलै घरमै बनाउन सकिने सेल, अनरसा जस्ता परिकार बजारबाटै किनेर लैजाने संस्कृति विकास भएपछि आकर्षक मिठाई उत्पादन गर्ने पसलेहरूले लापरवाही गर्न थालेको खाद्यविदहरू बताउँछन्।
स्वास्थ्यमा त नकारात्मक प्रभाव त यसले पार्छ नै। दीर्घकालीन यसको असर चाहिँ परिरहेको हुन्छ र यसको दूरगामी प्रभावले गर्दाखेरि पछि गएर स्वास्थ्यमा चाहिँ विभिन्न खालका रोगहरू देखिने, जस्तै कोलेस्ट्रोल, डायबिटिज, यो कोरोनरी हार्ट डिजिज भन्ने यिनै खाद्य वस्तुको कारणले यसलाई हामीले भन्दाखेरि खाद्य यो चाहिँ के भने डाइट रिलेटेड डिजिज।
उपभोक्ता नठगिउन् भनेर सरकारले चाडपर्वको बेला बजार अनुगमनलाई तीव्रता दिने गरेको छ। तर मिठाईमा घातक रङ, म्याद गुज्रिएको तेल तथा घिउ र पिठो यही मौसममा बढी खपत हुने गरेको देखिन्छ। बजार अनुगमनका क्रममा अधिकांश मिठाई पसलेले अखाद्य तथा अत्याधिक मात्रामा मिठाईमा रङको प्रयोग गरेको भेटिएको भए पनि भाइटिकामा प्रयोग हुने सप्तरङ्गी टीकामा मिसाइने सिसा तथा अन्य हानिकारक रसायनको कसैले अनुगमन गरेको देखिँदैन। चिकित्सकहरू यस्ता रङका कारण छाला सम्बन्धी रोग तथा क्यान्सर जस्ता समस्या बढिरहेको बताउँछन्।
सप्तरङ्गी टिकाहरू लगाउँछौँ निधारमा। त्यो टिकाहरू जस अब टिका लगाइसकेपछि के त स्किनमा त कन्ट्याक्ट हुने भयो है। स्किनमा कन्ट्याक्ट भइसकेपछि यो टिकाले गर्दाखेरि, यो पाउडर टिकाले गर्दाखेरि त्यसमा चाहिँ एउटा कन्डिसन छ कि हाम्रो स्किनको, त्यसलाई चाहिँ हामी के भन्छौँ त एलर्जिक कन्ट्याक्ट डर्माटाइटिस। यो नामले नै यसको के गर्छ भन्दाखेरि चाहिँ एलर्जी गर्ने कि त त्यो पाउडर त्यो टिकाहरूको कन्ट्याक्टले त्यसले गर्दाखेरि छाला रातो हुने, चिलाउने, अलिकति सुन्निया जस्तो खालको, उठेको जस्तो खालको हुने, त्यस्तो खालको हुन्छ होइन।
रङ प्रयोगमा सचेतना नअपनाउँदा मानव स्वास्थ्यमा दीर्घकालीन नकारात्मक असर पर्ने भन्दै चिकित्सकले उपभोक्तालाई मिठाई तथा रङ किन्दा ध्यान दिन सुझाव दिन्छन्। विशेष गरी तिहारका बेला राजधानी लगायत मुलुकका धेरै सहरी क्षेत्रका मिठाई पसलेले मापदण्ड विपरीत रङ अत्याधिक प्रयोग गर्ने गरेको पाइएको छ। खाद्य तथा गुण नियन्त्रण विभागले मिठाईमा 5 केजी बराबर 1 ग्राम खाद्य रङ प्रयोग गर्न पाउने गरी मापदण्ड तोकेको छ। पर्वको अवसरमा मुख मिठो पार्न किनिने मिठाईको गुणस्तर ख्याल नगर्दा दीर्घकालीन रोग लाग्न सक्छ, किनकि बजारमा बासी सडेका र मिसावट भएका खुवाको मिठाईहरू नक्कली घिउ तथा तेलमा तारेर सजाउन थालिएको छ। यस्ता मिठाईमा अखाद्य रङ तथा चाँदीको ओर्क फेला परेका छन्। व्यापारीले नक्कली दुधबाट निर्मित खुवाको मिठाई छ्यापछ्याप्ती बेचिरहेका छन्। माथिल्लो तहमा सेतो टल्किने चाँदीको जलप लागेको मिठाईमा निकेल, लेड, क्रोमियम र क्याडियम तत्त्व भेटिएको छ र यसले क्यान्सर, कलेजो, मृगौला र घाँटी सम्बन्धी रोग लाग्न सक्छ। यो अवस्थामा विश्वासिलो पसलबाट मात्रै मिठाई किन्नुहोस्। नाफाखोर व्यापारीले भिडभाडको मौका छोपेर गुणस्तरहीन नक्कली मिठाई भिडाउन सक्छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ अञ्जना लामिछाने, काठमाडौँ।
भूकम्पले क्षति पुर्याएको ऐतिहासिक जीवित कुमारी घर पुनर्निर्माणको पर्खाइमा छ। गुठी संस्थान, पुरातत्व विभाग र काठमाडौँ महानगरपालिकाले कुमारी घरलाई आफ्नो क्षेत्राधिकारभित्र रहेको दावी गरे पनि पुनर्निर्माणको काममा भने एकले अर्कालाई देखाउँदै पन्छिने गरेका छन्। अझै किन टेको मुक्त बन्न सकेन 300 वर्षको इतिहास बोकेको कुमारी घर? सिर्जना मिश्रको रिपोर्ट।
सरकारले ऐतिहासिक सम्पदाको उचित संरक्षण गरी पर्यटकीय गन्तव्य बनाउने योजना सार्वजनिक गरिरहेको छ। तर धेरै ऐतिहासिक सम्पदा पुनर्निर्माणको पर्खाइमा छन्। यसको एक उदाहरण हो 300 वर्षको इतिहास बोकेको जीवित कुमारी घर। 2072 सालको भूकम्पले क्षति पुर्याएको यो घर सामान्य मर्मत भए पनि टेको मुक्त बनेको छैन।
हेर्दाखेरि त अशोभनीय जस्तो देखिएको छ। विदेशी पर्यटक आउँदाखेरि यसो टेको किन राखेको, के कारणले, के कसो भनेर सोध्नुहुन्छ। हामीले भन्नु पर्दाखेरि त्यही हो, तिनै निकायलाई पनि हामीले सूचना त प्रवाह गरिराखेकै छौँ बेला बेलामा होइन। तर नेपाल सरकारले अब महानगरपालिकाले ध्यान दिएर यो निकालेर यसको संरक्षण गर्नेतिर चाहिँ चाँडै नै ध्यान दिएको भए राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
कुमारी घरको पुनर्निर्माणमा गुठी संस्थान, पुरातत्व विभाग तथा काठमाडौँ महानगरपालिका बीच हानथाप भएको देखिन्छ। गुठी संस्थानको स्वामित्वमा रहेको सम्पदा निर्माण गर्न पुरातत्व विभागले जिम्मेवारी नदिएसम्म काम गर्न नसक्दा पुनर्निर्माणको काम अघि नबढेको महानगरको भनाइ छ। कुमारी घर पुनर्निर्माणको जिम्मा पाए तत्काल काम सुरु गर्ने योजनासहित आफूहरू बसेको महानगरको दाबी छ।
कुमारी घरको अहिलेको चाहिँ जग चाहिँ बलियो छैन र त्यो घर चाहिँ अब भत्काउनु पर्छ भन्ने कुरा एउटा रिपोर्ट आएको छ हैन। अब त्यो क्षेत्र भनेको पुरातात्विक क्षेत्र पनि पर्यो, त्यो जग्गा चाहिँ गुठीको नाममा भएको कारणले अब अहिले कसैले जिम्मेवारी लिएको अवस्था छैन। अब महानगरलाई पनि जिम्मेवारी दिएको छैन। यदि महानगरलाई जिम्मा दिने हो भने महानगरले निर्माण कार्य अगाडि बढाउँछ।
भूकम्पले भत्काएका 891 सम्पदा मध्ये 300 भन्दा बढी पुनर्निर्माण भइसकेका छन्। पुरातत्व विभागले पनि पुनर्निर्माणको काम तीव्र रूपमा भइरहेको दावी गर्दै आएको छ। जीवित कुमारी बस्ने घरको पुनर्निर्माणका लागि पनि 8.5 करोड रुपैयाँ बजेट लाग्ने लागत सहितको डिजाइन तयार पारेको भन्दै विभागले सम्पदाको महत्त्व झल्कने गरी निर्माण गर्ने दावी गरेको छ।
पुनर्निर्माणको कार्य द्रुत गतिमा अगाडि बढिराखेको छ। विशेष गरी हाम्रो 31 जिल्ला, सुरुमा 14 जिल्ला र पछि 17 गरी 31 जिल्लामा भूकम्पबाट प्रभावित सम्पदाहरू थिए। ती सम्पदाहरूमध्ये 891 सम्पदा प्रभावित भएका थिए र त्यसमध्येमा अहिले हामीले करिब करिब 400को हाराहारी सम्पदाहरू चाहिँ पुनर्निर्माण सम्पन्न भइसकेका छन् र हरेक ठाउँमा सम्पदा पुनर्निर्माणको काम भइराखेको छ।
जीवित कुमारी घर सहितका ऐतिहासिक सम्पदा आन्तरिक तथा बाह्य पर्यटकका लागि आकर्षक गन्तव्य हुन्। यी सम्पदाको पुनर्निर्माणका विषयमा कसैले हानथाप नगरी काम गर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सृजना मिश्र, काठमाडौँ।
खास्ती नेवा पुञ्च नेपालले नेपाल सम्बतका अवसरमा कार्तिक 9 गते बृहत साइकल र्यालीको आयोजना गर्ने भएको छ। खास्ती नेवा पुञ्चले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी कार्तिक 9 गते बृहत साइकल र्याली गर्ने जानकारी दिएको हो। सरकारले मनाउन गइरहेको नेपाल भ्रमण वर्षलाई मध्यनजर गर्दै पर्यटन प्रवर्धन तथा सर्वसाधारणको सहभागिता एवं ध्यानाकर्षण गराउने अभिप्रायले कार्तिक 9 गतेदेखि 12 गतेसम्म साइकल र्याली, बृहत सरसफाई लगायत कार्यक्रम आयोजना गर्न लागि जानकारी खास्ती नेवा पुञ्चले दिएको छ। कार्यक्रम अन्तर्गत कार्तिक 9 गते साइकल र्याली, कार्तिक 11 गते बृहत सरसफाई, कार्तिक 12 गते नेपाल सम्बतका अवसरमा मण्डला बनाउने, सांस्कृतिक कार्यक्रम, हिन्तुना र्याली आयोजना गर्ने तथा सम्मान कार्यक्रम गर्ने खास्ती नेवा पुञ्चका उपाध्यक्ष राजेश कुमार श्रेष्ठले जानकारी दिनुभयो।
हामीले बौद्ध परिक्रमा, बौद्ध क्षेत्र र जहाँ आवश्यक छ त्यस ठाउँमा हामीले बृहत रूपमा सरसफाई कार्यक्रम गर्ने आयोजना गर्दैछौँ। 2076 कार्तिक 12 गते मङ्गलबार हामीले मण्डला बनाउने कार्यक्रमहरू गर्दै आइरहेका छौँ। यस वर्ष पनि हामीले बौद्ध परिसरमा बिहान 5 बजे मण्डला बनाउने कार्यक्रम राखेको पनि अवगत गराउन चाहन्छु।
कार्यक्रम सम्पन्न गर्न 12 लाख रुपैयाँ लाग्ने संस्थाले अनुमान गरेको छ। त्यस्तै सो खर्च हुने रकम बौद्धनाथ क्षेत्र विकास समिति, विभिन्न स्थानीय सङ्घ संस्था लगायतबाट सङ्कलन गरिने जनाइएको छ। सगरमाथा प्राइम समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि चिलीमा जारी सरकार विरोधी हिंसात्मक प्रदर्शनमा मारिनेको संख्या 10 पुग्यो। सार्वजनिक यातायातको भाडा वृद्धिको विरोध। र वुमेन च्याम्पियन्स लिग क्रिकेट प्रतियोगितामा पोखरा पल्टनको पहिलो र अन्तिम जित, ललितपुर फाल्कोन्स 6 विकेटले पराजित।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक आफ्नो विश्वास हो।
हजुर।
हो, आफ्नो विश्वास हो। त्रिशक्ति सिमेन्ट।
कुनै बेला गाई गोरु र बाख्रा चराउन प्रयोग हुने स्याङ्जाको वालिङ नगरपालिकाको थामडाँडा अहिले पर्यटकीय गन्तव्यको रूपमा परिणत भएको छ। स्थानीयको बसाई सराईले रित्तिएको थाम डाँडालाई अहिले पर्यटकीय गन्तव्य बनाउने अभ्यास भइरहेको छ। स्याङ्जाबाट श्रीकृष्ण सुवेदीको रिपोर्ट।
सरकारले सन् 2020लाई पर्यटन वर्षको रूपमा मनाउन लागिरहेको छ। सरकारले नै खोजी गरेर 100वटा पर्यटकीय गन्तव्य घोषणा गरेको छ। तर सरकारले घोषणा गरेका ठाउँहरू बाहेक स्थानीयले पनि नयाँ गन्तव्यको खोजी गरिरहेका छन्। पछिल्लो समय पर्यटन व्यवसाय आय आर्जनको गतिलो माध्यम बन्न थालेको वालिङ 6 थाम डाँडाका बासिन्दाहरू पर्यटकीय क्षेत्र बनाउन लागि परेका हुन्। समुद्री सतहबाट करिब 1100 मिटर उचाइमा रहेको थाम डाँडाबाट मनोरम दृश्यहरू अवलोकन गर्न सकिन्छ। नागबेली झैं बगेको आँधी खोला, हिम श्रृङ्खलाहरू र ऐतिहासिक मानव बस्तीहरू देख्न सकिन्छ। पर्यटकीय गन्तव्यका लागि पूर्वाधार निर्माणको सुरुवात मात्रै गरेको भन्दै धेरै काम गर्न बाँकी रहेको स्थानीयको भनाइ छ। उनीहरू स्थानीय उत्पादनबाट पर्यटकहरूलाई आकर्षित गर्ने तयारीमा लागेका छन्।
कोदोको ढेँडोहरू गराएर त्यसपछि यहीँ बोडीहरू हुन्छ, ती सबै चिजहरू हामी यहीँ स्थानीयबाटै उत्पादन भएका खाएर गऱ्यो भने हामी धनी पनि भइन्छ, नत्र बाहिरी चिज ल्याएर हाम्रो यहाँ केही हुनेवाला छैन सर। यहीँ स्थानीयबाटै उब्जनी भएर गरेर उहाँहरूलाई यहीँको यहाँ यो पाइन्छ भने थाहा पाएपछि उहाँहरूले के के खानुहुन्छ उहाँहरूलाई यहीँ स्थानीयबाट नै खुवाउन सकियो भने हाम्रो आय आर्जनमा वृद्धि हुन्छ सर।
वालिङ बजारबाट छोटो दूरीमा पुग्न सकिने र जताततै हेर्न सकिने मनोरम क्षेत्र थाम डाँडालाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न केही पूर्वाधारहरू समेत निर्माण गरिएको छ। सरकारको हैँसे गरिदिन जरुरी छ। सरकारले अघि सारेको पर्यटन वर्ष 2020 सफल बनाउन पनि यस्ता कामले सहयोग पुग्ने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट श्रीकृष्ण सिग्देलको रिपोर्ट।
अब पालो खेल समाचारको। WCL cricket प्रतियोगितामा आजको खेलमा पोखरा पल्टनले ललितपुर फाल्कन्सलाई हराएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा सम्पन्न खेलमा पोखरा पल्टनले ललितपुर फाल्कन्सलाई 6 विकेटले हराएको हो। टस जितेर पहिले ब्याटिङ गरेको ललितपुर फाल्कन्सले 20 ओभरमा 7 विकेट गुमाउँदै 122 रन बनाएको थियो। पोखरा पल्टनले 123 रनको लक्ष्य 17 ओभर 2 बलमा 4 विकेट मात्रै गुमाएर पूरा गर्यो। पोखरा पल्टनको यो प्रतियोगिताकै एक मात्र र अन्तिम जित हो। अहिलेसम्म कुनै खेल नजितेको ललितपुर फाल्कन्स प्रतियोगिताबाट यसअघि नै बाहिरिएको थियो। भोलि क्याट क्विन्स काठमाडौँ र विराटनगर टाइटन्स फाइनलमा पुग्नका लागि प्रतिस्पर्धा गर्नेछन्। यसअघि नै चितवन राइनोस फाइनलमा पुगिसकेको छ। फाइनल खेल कार्तिक 7 गते बिहिबार हुनेछ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
सर्वोच्च अदालतले पारिश्रमिक पाउने व्यवस्था खारेज गरेपछि स्थानीय तहका जनप्रतिनिधि असन्तुष्ट, विश्वव्यापी मान्यता विरुद्ध भएको गुनासो।
देशभर 1,04,000 अपराधी फरार। फरार अपराधीबाट राज्यले 18 अर्ब रुपैयाँ जरिवाना उठाउन बाँकी।
काठमाडौँको बौद्धबाट नक्कली नोट छाप्ने मेसिनसहित 3 जना पक्राउ, 34,000 बराबरको नक्कली नोट र नोट बनाउने 290 थान कागज बरामद।
चिलीमा जारी सरकार विरोधी हिंसात्मक प्रदर्शनमा मारिनेको संख्या 10 पुग्यो। सार्वजनिक यातायातको भाडा वृद्धिको विरोध।
र वुमेन च्याम्पियन्स लिग क्रिकेट प्रतियोगितामा पोखरा पल्टनको पहिलो र अन्तिम जित, ललितपुर फाल्कोन्स 6 विकेटले पराजित।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। फेसबुकमा facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।